धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्त्वका लागि प्राचीन मिथिलाको राजधानी जनकपुर धाम अति नै महत्त्वपूर्ण मानिएको छ। तर प्रचार प्रसारको अभावमा यहाँका मठ मन्दिर, पोखरी र सरोवरहरू ओझेलमा पर्दै गएको छन्। जनकपुर आउने गरिएका पर्यटकहरू जनकपुरमा कमै टेक्ने गरिएको छ। जानकी मन्दिर, राम मन्दिर र विवाह मण्डप आकर्षकको केन्द्र रहे पनि जानकारीको अभावमा आन्तरिक र बाह्य पर्यटकहरू अन्य महत्त्वपूर्ण ठाउँहरूको अवलोकन नै नगरी आफ्नो गन्तव्यतिर लाग्ने गरेका छन्।
प्रदेश नम्बर 2 मा पर्यटन भित्र्याउनको लागि एउटा धार्मिक करिडोर बनाउनु पर्छ। जानकी मन्दिरदेखि लिएर तपाईँको आठै जिल्लालाई जोड्ने विभिन्न धार्मिक स्थलहरू छ, जस्तो तपाईँको जानकी मन्दिर भयो, धनुषा धाम भयो, छिन्नमस्ता भयो, त्यहाँनिर तपाईँको गढी भयो, यी सबैलाई मिलाएर तपाईँको एउटा करिडोर बनाएर र व्यवस्थित रूपमा यसलाई सञ्चालन गर्नुपर्छ र बाहिरबाट आउने जुन किसिमको पर्यटकहरूलाई हामीले सेवा सुविधाहरू दिनुपर्छ र उसलाई हामीले बढीभन्दा बढी जनकपुरमा कसरी बास गराउने त्यो व्यवस्थातिर हामीले लाग्नुपर्छ।
मिथिला मध्यमा परिक्रमा क्षेत्रभित्र रहेका धनुषाधाम, परशुराम तलाब, मणिमण्डप लगायतका ऐतिहासिक र पुरातात्विक महत्त्वका धरोहरहरूलाई पर्यटन वर्षले छोएको छैन। हिन्दूहरूको आस्थाको केन्द्र रहेको जनकपुरमा विश्वका हिन्दूहरू आउने गरिएको प्रचार प्रसारको आवश्यकता देखिएको छ।
पर्यटन वर्षमा अहिले प्रदेश नम्बर 2 का सरकारले वास्तवमा भन्यो भने जनकपुर एउटा मिथिलाको धरोहर ठाउँ हो र यहाँ चाहिने प्रदेश सरकारले यहाँ जति पनि भित्रिने पर्यटकहरू छ, बाहिरबाट आउने पर्यटकहरू छ, त्यसलाई चाहिने हरेक ठाउँ ठाउँमा चाहिने सुविधा हिसाबले प्रदेश सरकारले कुनै किसिमको चाहिने कठिनाइ नहोस् भनेर व्यवस्थापन गरिरहेको छ।
भगवान रामले जनक नन्दनी जानकीसँग विवाह गर्नु पूर्व भाँचेको धनुषाको 3 टुक्रा मध्येका एकको नाममा नामाकरण गरिएको धनुषाधाम मन्दिर यतिखेर सुनसान छ। तर पनि जनकपुरमा करोडौं लगानीमा होटलहरू खुल्ने क्रम जारी छ।
मेन टुरिस्ट स्पटहरूलाई त्यो पोस्टरहरू बनाएको छौँ, फोटोहरू बनाएको छौँ र डिस्ट्रिब्युट पनि गरिरहेछौँ र सबै होटलमा लगाउनको लागि पनि अनुरोध गरेका छौँ, जुन डिस्ट्रिब्युट कार्य भइरहेछ। मलाई लाग्छ 6-7 दिनमा त्यो पनि अरू ठाउँमा पनि लाग्न सक्छ र त्यो हामीले एडभर्टिजमेन्टहरूको काम भइरहेछ। विभिन्न स्थलहरूमा कार्यक्रम पनि भइरहेछ। अस्ति भर्खर राजविराजमा पनि हामीले गरेकै हो, वीरगन्जमा पनि गरेकै हो, बर्दिवासमा पनि अस्ति कार्यक्रम भएको। अब आउने कार्यक्रम सायद जनकपुरमा पनि चाँडै हुनेवाला छ। यसको लागि भिजिट 2020 को लागि हामीले युद्ध स्तरमा काम भइरहेछ।
मिथिला क्षेत्रमा पर्यटन प्रवर्धनको विकास र विस्तारका लागि जनकपुरमा बृहत्तर जनकपुर क्षेत्र विकास परिषद, विदेह मिथिला पर्यटन प्रवर्धन विकास समिति र अञ्चल पर्यटन कार्यालय खोलिएको छ। तर जानकी मन्दिरको महत्त्व बुझेर पर्यटकहरू आफै आउने गरे तापनि प्रचार प्रसारको अभावमा अन्य महत्त्वपूर्ण ठाउँहरूसम्म पुग्न सकेको छैन। धनुषाबाट दीपक कर्णको रिपोर्ट।